विजयजी, तपाईँहरू जो विदेश जानुभयो तपाईँहरू लक्की म्यान हो, तपाईँहरू बेलैमा विदेश जानुभयो। हामीहरूलाई यो देशको मायाले किन यति साह्रो पोलेको हो, न हामी घरका न घाटका भयौँ, बिजोग छ हाम्रो अवस्था यहाँ भन्नुभएको थियो क्या। अनि त्यस कुराहरूले सुन्दाखेरि पनि कस्तो अनौठो अनौठो अलिकति कस्तो कस्तो किसिमको हुने क्या। अनि त्यही भएर मैले हजुरलाई यो प्रश्न गरेको थिएँ, अघिल्लो प्रश्न।
होइन, यो फ्रस्ट्रेसन 100% हो। जेनेरेसनल हेर्ने हो भने नाइन्टिजमा, अर्ली 2000मा र अहिले लेट मिड 2020मा यसो हेर्दाखेरि एकपटक विदेश गएर नलेज त लिनै पर्छ, किनभने एउटा चाहिँ मान्छेको इन्डिपेन्डेन्ट, एउटा चाहिँ कन्फिडेन्स बिल्डिङ, एउटा घरबाट बाहिर निस्किन्छ नि मान्छे, त्यसपछि चाहिँ त्यस्तै हो। यो नलेजको मात्रै होइन कि एउटा चाहिँ आफ्नो पर्सनालिटी, के भइरहेछ कसो भइरहेछ भन्ने एउटा कन्फिडेन्स बिल्डिङको लागि। अब यहाँ आइसकेपछि ब्ल्याक होल जस्तै अब फर्किन फेरि अर्को त्यो अर्कै त्यसको डाइनामिक छ। फर्किन्छु भन्ने मान्छेहरू फेरि यताबाट कहिले पनि फर्केन, किनभने अब त्यो तपाईँले त्यही प्रश्न त्यसरी सोधे पनि अब उताको मान्छेको फ्रस्ट्रेसन त हामीले बुझ्यौँ, किन गएनौँ, हामी रिग्रेट गर्छौँ। अब यताको मान्छेको फ्रस्ट्रेसन के छ भने जान्छु जान्छु भन्छ, जानै सक्दैन।